अहिले चाहिँ हामी यो फुलडाँडा क्षेत्रमा आएका छौँ र हामीले यहाँ अस्तिको हप्ता चाहिँ यो डस्टबिन ल्याएर राखेको थियौँ। निमेसी गएर ल्याउनु थियो, हामीले यो डस्टबिन अस्ति ल्याएर यहाँ राखिदिएको थियौँ।
तपाईँ ल्याउने कि म ल्याउने? छिटो कुद्नु, छिटो कुद्नु कुद्नु, म आइसकेँ।
यो कसले ल्याउनु? ल ल्याएर यो ड्रम हामीले यहाँ डस्टबिन यहाँ ल्याएर राख्थ्यौँ, यहाँ फ्याँकिदिएछ। यस्तो उच्छृङ्खल केटा है, यस्तो अस्ति यत्रो सफा गरेको हामीले,
यो फोहोर पनि छ, होइन?
डस्टबिनै फोहोर फ्याँक्दैन यार, धन्न एउटा बोतल र एउटा टाउको ठोकिहाल्यो।
यो त अब यो फुटाइ पनि छ
फुटाएको त छैन।
माथिबाट झरेपछि फुट्यो फुट्यो
जस्तो छैन यो। अनि यो चाहिँ के हो यो
फुट्यो, माथिबाट झरेपछि फुटिहाल्छ नि।
ल ल्याउँ ल्याउँ यहाँ ल्याउन। कस्तो अचेत नागरिक भन्नु कि के भन्नु है,
लास्ट? यो एकदमै संवेदनशील, आफै सचेत हुनुपर्ने
यस्तो सफा हामीले अस्ति गरेको थियौँ। अहिले हेर्दा
आफूले सोच्नुपर्ने हो कि होइन भन्नु न तपाईँ, आफूले बुझ्नुपर्ने हो
यो चिज चाहिँ
यसको
कि होइन?
यो ठाउँ राम्रो हुँदा राम्रो हो।
कभर थियो यहाँ, यसको कभर थियो, खोइ कभर कहाँ फ्याँकिदियो?
कभर कस्तो कभर? माथिबाट लाउनु ढक्कन
सबै तिनवटा कभर थियो,
लगेर के गरिसक्यो यो ढक्कन सकनलाई?
यहाँ कहाँ यहाँ बाँध्ने थियो होइन?
कभर तलतिर माथि माथि ठिकै छ, यहीँ छोडिदिनु, उ त्यहाँ छोडिदिनु।
माथि माथि खोइ माथिबाट के छ अवस्था?
तिनवटा कभर छैन रहेछ। कति बाँदर हुन्छ हौ मान्छेहरू है। यसको कभर तलतिर फ्याँकिदिएको हुनुपर्छ।
सम्पूर्णलाई हामी पनि फेरि हामी एउटा सचेत युवा, हामी एउटा सक्रिय
ल त
तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यस्तो खालको गतिविधिहरू नगर्नु होला। हामीले हामी लागिरहँदाखेरि आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो बजार, आफ्नो देश सबै हामीले बनाऊ, आफ्नो बिरुवाहरू लगाएर बनाऊ भन्दै गर्दा तपाईँहरूले गतिविधिहरू गर्न चाहिँ हुँदैन।
त्यो कभर कहाँ फाल्यो हेर्नु न, तिनवटा कभर थियो। त्यो जाली कसले लाँदो रहेछ? यो जाली लानेलाई नि
अब यति हो
अब
यत्रो मिहिनेत गर्छ।
है।
जाली लानेलाई के गर्नु सकिन्छ र? देखिँदैन, देखेको भए पो त कारवाही गर्नु।
यहाँ कस्तोसम्मको अचेत व्यक्ति भन्दाखेरि यो खाइन्छ, खाएपछि त्यही मुनि दुई तिनवटा डस्टबिन छ, त्यहाँ फाल्नुपर्छ भन्ने चाहिँ दिमाग नभएको।
हो
त्यहीबाट यता वातावरण प्रदूषण होइन, एउटा इन्भाइरोमेन्टलाई चाहिँ प्रदूषण गर्नुपर्छ भन्ने कुरा छ।
त्यो हेर्नु न, त्यो लालुपाते फुल्दै थियो, त्यसलाई भाँसिदियो कि कस्तो ऊ भएको है दिमाग।
यो भएको कारणले पनि आफ्नो गाउँठाउँमा अलिकति अगाडि बढ्न नसकेको कुरा हो।
गाईघाटवासीहरूलाई
जबसम्म जनचेतना फैलिँदैन थाहा हुँदैन। अब त्यो हेर्नु त्यहाँ तल
यसको कभर कहाँ फाल्यो भन्ने कुरा हो है।
जलाएको कसले अस्ति तपाईँहरूले नि हो दाइ, यो जलाएको चाहिँ थोरै छ त फोहोर
हो हामीले अस्ति ऊ त्यहाँ के ऊ फ्याँकिदिरहेको छ उहाँ, त्यो रुखमा के हो
रुखमा त्यही ब्यानर।
हेर्नु त। यो डस्टबिनहरूको बिर्को कहाँ फ्याँके? अब
यो वातावरण प्रदूषण जसले गर्दाखेरि वातावरणबाट हामी युवाहरू
हेर्नुहोस्, हामीले यहाँ फुल रोपेका थियौँ, यो फुल कस्तो कुन उच्छृङ्खलले भाँचेको हेर्नु न, कस्तो बुद्धि भएको है मान्छे।